गइरहेको क्वालिफाई गर्छ भनेर जुन हामीले पर्फर्मेन्स नजर आयो। तर धेरै फ्याक्टरहरू छन् कन्सिडर गर्नलाई, लक मात्रै पनि होइन, मेबी हामीले अलिकति अझै बेटर गर्न सक्थ्यौँ होला त्यो पर्टिकुलर गेममा। तर ओभरअल डिसपोइन्टिङै हामी योपालो वर्ल्ड कप खेलिरहेको छौँ इन स्पाइट अफ पर्फर्मेन्स।
खेलाडीको पर्फर्मेन्स
प्लेयरहरूको ओभरअल पर्फर्मेन्सबाट अब सन्तुष्ट हुन त खासै यदि क्रिकेटमा सन्तुष्ट भयो भने टुर्नामेन्टको चान्स हुँदैन नै होइन। सन्तुष्ट नभए तापनि जे होस् हामीले जसरी एक्सपेक्ट गरेका थियौँ टिमले खेलोस्, अलमोस्ट त्यसै गरी खेल्यो। हरेक म्याचमा जितको मार्जिन पनि ठुलो थियो र जुन एउटा म्याच हामी एक रनले हारेका छौँ त्यो म्याचमा पनि लास्टको 20 ओभरमा 128 126 रन बनाउनु पर्ने अवस्था थियो र त्यसमध्ये 15 ओभर हाम्रो मेन स्पिनरहरूले खेल्नुपर्ने अवस्था थियो। हामीले चाहिँ ब्याक गर्छौँ त्यस्तो सिचुएसनमा कि हामी म्याच निकाल्छौँ भनेर। तर अगेन क्रेडिट युएलाई पनि दिनुपर्छ, उनीहरूले वेदर र कन्डिसनलाई रेस्पेक्ट गरेर जसरी खेले उनीहरू, त्यसको लागि उनीहरूले ट्याक्टिकली they showed what needed to be done र त्यही हिसाबले उनीहरूले क्वालिफाई गर्नुभयो। उनीहरूलाई पनि क्रेडिट दिनुपर्छ।
चुक्न चाहिँ हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
चुक्ने भन्दा नि I think it was not meant to be. भाग्यले पनि साथ नदिए थोरै बहुत। हामीले 247 हाम्रो टिममा कुनै हाम्रो टिमको अगेन्स्टमा कुनै पनि टिमलाई चेज गर्नलाई गाह्रो हुन्छ र त्यो अरू म्याचेसहरूमा पनि हामीले गरेर देखाएका थियौँ। तर कस्तो भने एज I said त्यो म्याचमा पनि सानो सानो कुराहरू थिए जुन हाम्रो फेभरमा गएन होइन। नो बल कल, नो बलमा 4 रन जानु, त्यसपछि डेड बल कल, धेरै यस्तो कलहरू थिए जुन हाम्रो फेभरमा जान सक्थ्यो तर गएन। त्यसकारण मलाई चाहिँ खास गरेर जो पनि त्यो म्याचमा प्रेजेन्ट थियो we never felt कि म्याच चाहिँ एबेन्डन हुनसक्छ त्यो ग्राउन्डमा, किनभने त्यो ग्राउन्डको ड्रेनेज सिस्टम यति राम्रो छ, हरेक दिन पानी परिरहेको थियो तर ग्राउन्ड विदिन 10-15 मिनटमा सुक्थ्यो होइन। त्यो दिन मात्रै होला एउटा म्याच जहाँ कि पानी परेपछि दोबारा गेम नै सुरु भएन त्यो ग्राउन्डमा। सो I think लकले पनि हामीलाई फेभर गरेको अवस्था हो। तर यस तपाईँले भने जस्तै हामीले अलिकति बेटर गर्न सक्थ्यौँ होला। मेबी ब्याटिङमा जुन हाम्रो मिडल अर्डर कोल्याप्स भयो त्यो गेममा, जोरा, रोहित, आसिफ तिनजना लगातार आउट भयो। त्यसपछि फेरि हामीले 120-25मा 5 हुँदाखेरि फेरि 220सम्ममा 5मै थियौँ होइन। 90-100 रनको पार्टनरसिप गरिसकेका थियौँ एउटा भीम र हरिले। त्यसपछि फेरि हाम्रो ब्याकएन्डमा, किनभने हामी ब्याक गर्छौँ राशिद र कमल जस्तो ब्याट्सम्यानहरूले चाहिँ र अलिकति कन्ट्रिब्युट गर्छन् ब्याटले पनि, र उनीहरूले बितेको इन्डिया टुरदेखि पनि गरिरहेको थिए। सो मेबी हामी 10-15 रन अझै जोड्न सक्थ्यौँ त्यो टोटलमा, 260-70 बनाएको भए अझै सेफ हुन्थ्यो होला। But nevertheless as I said युएले पनि राम्रो क्रिकेट खेल्यो होला, हामी पनि टस जिते भए त्यो दिन सायद फिल्डिङ नै गर्थ्यौँ होला, किनभने वेदर कन्डिसनले चाहिँ डकवर्थ लुइसलाई जहिले नि सजिलो बनाइदिने गर्छ, अन्टिल अनलेस कि तपाईँ 350-400 रन नबनाउनु। सो अलिकति हाम्रो भाग्यले पनि साथ नदियो, hopefully it wasn't meant to be, त्यही लाग्यो।
त्यही म्याचमा चाहिँ प्रत्येक म्याचमा चाहिँ नयाँ नयाँ खेलाडीहरूले नै पर्फर्म गरिरहेको थिए होइन, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हाम्रो पोलिसी पनि म अन्डर 19मा मैले पहिल्यै क्लियर गरिसकेको छु, it's not gonna be कि कोही एउटा प्लेयरलाई रिपिटेडली खेलाइरहौँ या रिपिटेडली पर्फर्म गराइरहौँ भनेर। Under 19 is all about opportunities. हामी चान्सेस पनि टुरमा मसँग अहिलेसम्म जति पनि प्लेयरहरू टुरमा गएका छन् सबैले एटलिस्ट एउटा या दुईवटा म्याच खेलेर चाहिँ फर्केकै छन्, कोही पनि रिजर्भमा मात्रै बसेर फर्केका छैन। त्यही भएर लाग्छ कि हामी बेन्च स्ट्रेन्थ बनाउनु पनि सक्षम भएका छौँ अहिलेको टाइममा। आशा गरौँ आउँदो दिनमा चाहिँ हरेक म्याचमा नयाँ पर्फर्मरहरू हुँदाखेरि चाहिँ it gives you another level of confidence कि जो पनि यो टिममा आएर will put their hands up र पर्फर्म गर्छ भनेर। सो मेरो लागि चाहिँ राम्रै कुरा लाग्यो होइन कि सबै म्याचमा कोही न कोही नयाँ प्लेयरले पर्फर्म गरिरहेको थियो, केही प्लेयरहरू कन्सिस्टेन्ट पनि थिए, प्लेयर्स लाइक भीम, रोहित, यिनीहरू कन्सिस्टेन्ट थिए, हरेक म्याचमा पर्फर्म गरिरहेको थिए। र अड म्याचेसमा कहिले भीम, कहिले पवन, कहिले भीम, हरि, यिनीहरूले पर्फर्म गरिरहेको थियो। So overall tour as a player सबैको लागि ठिकठाकै भयो। एन्ड रिजल्ट चाहिँ हामीले सोचेको जस्तो। सिक्न के सिक्यौँ, भाग्यले पनि साथ दिनुपर्ने रहेछ, राम्रो खेलेर मात्रै पुग्दैन रहेछ, त्यही सिक्यौँ भन्नु पऱ्यो अहिलेलाई।
त्यो युएईसँगको म्याच हार्दाखेरि होइन ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो?
हामी सबैलाई के लाग्थ्यो भने हामी त्यो म्याच जित्छौँ भनेर, किनभने लास्टको 20 ओभरमा 128 रन बनाउनु र त्यसमध्ये पनि 15 ओभर हाम्रो मेन स्पिनरहरूको बाँकी थियो र हाम्रो टार्गेट पनि त्यही थियो जति सक्दो होस् कि रन रेटलाई, आस्किङ रेटलाई 6भन्दा माथि लिएर जाउँ, र त्यो हामी सक्सेसफुल भइ पनि सकेका थियौँ। त्यो बेला पानी आउनु, इनफ्याक्ट म्याच रोकिँदाखेरि पानी पनि आएको थिएन, म्याच रोकिँदाखेरि खालि बादल मात्रै लागेको थियो र टाढा लाइटनिङ भइरहेको थियो। सो 15 मिनटपछि मात्रै पानी आयो।
एज I said, भाग्यले नराम्ररी यो पालो लकले साथ छोडिदियो, तर लकले मात्रै होइन, जे गर्नुपर्ने थियो युएले पनि गर्यो।